बेबीले मलाई एनिभर्सरीमा दिएको गिफ्ट हो क्या, फाइनली यहाँ आएर लाउन लेखाएर रहेछ। अब सबै कुरा उसले गरिदिरहेको हुन्थ्यो, अनि चाहिँ गरि नै रहेछ अनि भन्ने हुने, अनि के पनि नगर्ने, बसको पनि केही नतिर्ने, टुई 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 त्यो मम्मीको त्यो के अरे कुर्ताको सल समातेर हिँडा हिँडा जस्तै हो कि म।
भाइ हेर्न के भयो?
क्रिपी कुरा नि के हेरेको होला, कति धेरै रहेछन् फेरि पनि राखेको यहाँ।
देख्यो भित्ताभरि?
देखेँ मैं तो थक गए।
ओ त्यहाँ चाहिँ यस्तो जिराफ राखेर हेर त बिचराहरूलाई के गरिरहेछन् भन।
Where is the lion?
हो नि, यहाँ कुरा गरेछौँ हामी अघिदेखि आएर। क्या आशय देखिन्छ होला है त्यहाँ आएर बस्यो भने त।
Hello, welcome back.
Welcome back channel, thank you so much for coming back.
के छ हाल खबर? लङ टाइम, लङ टाइम, यस्तो झ्याउ लाग्ने, यस्तो झ्याउ
Long time होइन, 2 दिन भयो बेबीलाई, 2 दिन लङ टाइम लाग्न थालिसक्यो। ओ my God,
होइन, यस्तो के अब हुन्छ नि, मैले केही गरेको छैन जस्तो भयो, यस्तो लास्टै नै अलिक झ्याउ लाग्ने मुडमा थिएँ कि म।
केही गरेन भने झन् केही गरेन।
अलिअलि होमसिक भएर होला सायद म।
म पुरा बिहान उसको मोबाइलमा भिडियो देख्दैछु रुँदै गरेको, पुरा आँसुले राखेर।
रोइरह बेबी, मेरो आउटफिट अफ the day देखाइदियो त ब्याक गरेर।
सधैँ नै सेतो र निलो भइरहेको छ, मैले सेतो टी सर्टहरू लिएर आएको थिएँ, त्यसले गर्दाखेरि
देखियो? यो चाहिँ बेबीले मलाई एनिभर्सरीमा दिएको गिफ्ट हो क्या, फाइनली यहाँ आएर लाउन लेखाएर रहेछ।
मेरो गिफ्ट लायो।
अँ, all the way from Bismarck है।
के दिने के दिने भयो। अनि त्यसपछि एक दिन बहिनीलाई गएर ल जाऊँ त स्मितलाई गिफ्ट किनौँ भनेर गएको। अनि मलाई चाहिँ यो मन पऱ्यो, उसलाई लगाएको थिएन, अनि मेरो चोइसमा ल्याएको हो, his choice.
अँ, his choice, yes. So हामी चाहिँ आज फेरि फाइनली आफ्टर विक फेरि घुम्न जानु लाग्यो। यो हप्तामा एकचोटि त घुम्न जान पऱ्यो। अलि धेरै नै होमसिक हुन थाल्यो भने बेबीको पनि छुट्टी छ। सो आज हामी सिकागो जाँदैछौँ, जू जान लाग्यो। ए मलाई चाहिँ नेपालको जू जाँदाखेरि चाहिँ यस्तो विरक्त लाग्थ्यो कि लाइक त्यहाँ गयो भने त म पुरै डिप्रेसनमै जानु लाग्यो जस्तो हुन्थ्यो। किन भन्दाखेरि यस्तो पुरै एनिमललाई खजारेर राखेको छ, हिप्पोपोटामसलाई अनि यत्रो ठाउँ छ, बाघ पनि बुढो यत्रो ठाउँ छ। अन्त त म किन गएँ त्यो दिन, किन गएँ हुन्थ्यो कि मलाई। सो I don't know, यहाँको चाहिँ I think राम्रोसँग राखेको छ कि थाइल्यान्डको जू यस्तो राम्रो थियो, हामी बसमा अनि एनिमलहरू चाहिँ बाहिर हुन्थ्यो कि यसो that's way.
ब्याङ्ककमा चाहिँ मजा आउँथ्यो है, हामी बसभित्र त्यो जालीवाला गाडीभित्र केजभित्र, अनि जनावरहरू चाहिँ बाहिर फ्रीली क्या, त्यो चाहिँ मजा आउँथ्यो।
अँ, केजभित्र हो, त्यस्तो भयो। त्यो भयो भने चाहिँ अलिकति बेटर भयो नि त। अनि त्यसपछि बस आयो कि के हो,
छैन, हामी
अनि हामी बसमा जानु लाग्यो आज। ट्याक्क 1:10को बस थियो होइन। अनि रेडी हुँदै म चाहिँ टाइममै रेडी भयो, बेबी चाहिँ रेडी हुँदा हुँदै हुँदा हुँदै यो काम हो, यो काम गर, म चाहिँ यो रेडी हुँदै गर्छु भनेको त त्यो पनि नगरेर सबै मैले आफै गर्नु परेर। अनि त्यसपछि
हामीले खानेकुरा प्याक गरेर ल्याएको छौँ, के के ल्याएको छौँ
नाचो छ, एउटा सुन्तला छ, अनि त्यसपछि पान बिस्किट छ, अनि त्यसपछि गाजर छ, पानी छ।
जिपलकमा होइन। अस्ति जिपलक किनेको थियो, अस्ति जिपलक किनेको थियो, अनि त्यही जिपलकमा ए यहाँ ऊ छ स्याउ, कसले स्याउ छोडेर
धन्नै स्याउमाथि नबस्दिरह। अब बस आयो, अनि अब बसमा हामी सरेर 1 घन्टा लाग्छ। अनि 1:10मा जाने भनेको त ठ्याक्कै अनि भ्याएनौँ हामीले ल, यस्तो हेरेको त डिले भएछ कि बस। सो अनि लक्की डे, लक्की डे भन्नुपर्छ त्यसको लागि। अब बस आउँछ, अनि यहाँको बस फेरि यति राम्रो छ होइन, जस्तै अलिकति ओल्ड सिनियर सिटिजन हुन्छ नि, उनीहरूको लागि चाहिँ त्यो बस ख्यास्स गरेर तल झर्छ यसरी, अनि त्यसपछि सिनियर सिटिजन झर्छ अनि गर्छ, अनि त्यसपछि फेरि माथि चढ्ने कि है।
व्हिलचेयर बाउन्डहरूलाई
अनि हाम्रो नेपाल कहिले हुन है त्यस्तो?
रमाइलो छ। त्यही भने म लास्ट टाइम आउँदाखेरि डिसीमा मैले मेट्रो देखाएको थिएँ।
तर ठिक छ, फेरि हाम्रो हजुरबा हजुरआमालाई एक्लै, ए एक्लै जानु त गाडी त्यस्तो हुन्छ भनेर भन्छौँ होला। अब अहिले त म आफै लिएर गइरहेको हुन्थेँ नि त। सो
म पहिला डिसी आउँदाखेरि चाहिँ लाग्थ्यो क्या, यो मेट्रो सेट्रो हाम्रो देशमा कहिले बन्छ होला, our country is 200 years back भनेर कस्तो नै स्याड हुन्थ्यो क्या म।
ए तर मलाई त मेरै देश मनपर्छ।
त्यही कस्तो स्याड हुन्थ्यो क्या म, मलाई मेरो देश मन पर्दैन भनेको छैन, मलाई जति मन परेको छ होला।
अँ, तर जस्तो जति पनि सुख सुविधा नभए पनि खै के हो, अब अट्याचमेन्ट होला, माया होला, मातृभूमि भनेको होला कि है। ल अब यहाँ गाडीहरू सरर आउने जाने गर्छन्, चिरिक्क घाम चर्किरह मजाले।
Such a scorching sunlight
यस स्कर्चिङ सनलाइट छ आज, स्कर्चिङ। किन यस्तो झ्याक झ्याक भयो अहिले?
केही भयो भने ठिक छ।
ओके ल कति गर्मी है बेबी, ओ my God. हामी सुरु सुरुमा आउँदाखेरि त जाडोले थर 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 काम्थ्यौँ, ज्याकेट लगायो।
तर जाडो महिनामा फेरि यो सिकागोमा चाहिँ एकदमै जाडो हुन्छ अरे कि, म चाहिँ सबैजनाले भने सुन्छु है।
विरक्त। अनि के भने मैले जाडोमा मलाई पनि जाडो मन पर्दैन, किन होला है त्यस्तो विरक्त लाग्ने भनेर एकजनालाई सोधेको, 3-4 महिना त ठिकै हो, 6 महिनासम्म घामै देख्नु छैन, चिसो न चिसो छ, अनि विरक्त लाग्छ भनेर भन्दै थियो क्या। अनि मलाई उति स्कुटर कस्तो मन पऱ्यो।
इलेक्ट्रिक
अँ त्यो के इलेक्ट्रिक हो कि के हो गुन्डेवाला, त्यो चाहिँ हाम्रो सेम नेपालकै स्कुटर जस्तो, मेरो नेपालको स्कुटर उभिएर चलाउनु क्या मजा आएको मलाई त्यो चलाउन।
स्कुटर उभिएर चलाउने
तर कति महँगो हो है त्यो, 2-3 दिन चलाउनु पैसा त आफैलाई आउँदो रहेछ किन्न।
आउँछ आउँछ, किन्दा एउटा सस्तोवालालाई $200 $250 आउँछ, महँगोवाला भयो भने चाहिँ 1000 1500 जान्छ।
अनि बेबीले भनेको, बेबी तिमीलाई मन लागेको भन ल, किन्न मन लागेको भन है, म किनिदिन्छु, त्यहाँ मनमा राखेर नबस है रे है।
म किनिदिन्छु भनेकै छैन, तिमीलाई कार्ड छ सबै कुरा छ, किन आफै भने जस तिर्ने बेलामा चाहिँ भनिदियो भने।
आज फेरि खातामा पैसा होला भन, लास्टमा त मेसेज आउँछ नि तिमीलाई होइन, सक्यो भने।
आउँदैन आउँदैन।
ए हो र, खोइ अहिलेसम्म चाहिँ मैले किनेको छैन आफै, अब किन्ने भयो भने बेबी मैले यो किन्न लगाएको भन्छु अनुहारी।
ओके
यहाँ फेरि ऊ कति धेरै के अरे पुडल हो कि डुडलवाला कुकुर यति धेरै हुन्छन् कि तिनीहरूको हेयर फल हुँदैन अरे। हेयर फल हुँदैन कि तिनीहरूको नि, सायद त्यही भएर मान्छेले त्यो कुकुर प्रिफर गरे होला।
ल न, जहाँ पनि त्यही बाटो काट्दैछन्, यहीँ छ जेब्रा क्रसिङ, त्यहीँ बाटो काट्दैछन्।
अँ नेपालीले मात्र होइन है, खैरेले पनि जहाँ मन लाग्यो त्यहीँबाट बाटो काट्छ। सो नेपालीलाई मात्र दोष दिन मिल्दैन।
होइन खैरे एज इन अब को हो भन्ने पनि थाहा छैन नि हामीलाई यो देशमा। त्यो चाहिँ रमाइलो छ क्या, को मान्छे कुन देशको भन्ने नै थाहा हुँदैन क्या।
समाउँदा एकचोटि म यहाँ कपाल मिलाउँछु।
मिलाऊ
नआएर कपाल सुक्न यति टाइम लाग्छ, यति टाइम लाग्छ। नेपालको हेयर ड्रायर यहाँ चल्दैन हो।
चल्दैन।
मैले यस्तो राम्रो हेयर ड्रायर मगाएको थिएँ कि इन्डियाबाट, कस्तो राम्रो थियो, जस्तो राम्रो कम्पनीको थियो होइन, ल्याउनै बिर्सेँ कि। अनि अब यहाँ चल्दैन भने बेबीलाई म च्याट जिपिटीलाई सोध्छु अनि मगाउँछु।
हुन्छ तिम्रो च्याट दाजुलाई सोध,
च्याट जीलाई हो, पार्लेजी च्याट जी।
जे पनि भन्यो होइन, जे पनि के गर्ने भने च्याट जिपीलाई सोध्छु अरे। अँ हो र, मैले भने च्याट जिपीलाई सोध्छु अरे कि सोध्दिनँ, कहाँ सोध्छु?
बेबी तिमी पनि सोध्छु कि नै भन त? त्यसो मलाई सोध्नु, तिमीलाई सब थाहा।
ल तिमीलाई सोध्छु, तिमीलाई सोध्छु।
यही हो
हो
झ्यालमा बस्छु म चाहिँ के होइन, जहिले बेबी भएपछि चाहिँ जहिले पछि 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 लाग्ने कि कहिले केही नगर्ने। अब सबै कुरा उसले गरिदिरहेको हुन्थ्यो, अनि गरि नै रहेको छ भन्ने हुने, अनि के पनि नगर्ने, बसको पनि केही नतिर्ने, टुई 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 त्यो मम्मीको त्यो के अरे कुर्ताको सल समातेर हिँडा हिँडा जस्तै हो कि म। आज चाहिँ मैले बसको पैसा आफै तिरेको, ओ my God.
मोबाइलमा राखेर यस्तो ट्याप गर्नुपर्छ नि त।
अँ जङ पुरै हुन्छ नि।
अन्त कसरी गर्ने
अब यहाँ मैले माइक समाएको छु, त्यो मोबाइल केही गाह्रो छैन कि, ट्याक्क मोबाइलमा साइड क्लिक गरौँ अनि त्यहाँ यस्तो माथि राखिदियो अनि भयो, पैसा तिरियो होइन।
एकचोटि साइड क्लिक गरेपछि वालेट खोल्छ, यहाँ माइक छ नि त।
ए गफ गर्दा गर्दै माइक चाहिँ उहाँ पुऱ्याएछु। अनि हल्ला गर्नुहुन्न कि यहाँ बसमा फेरि धेरै कोही बोल्दैन, म मात्रै पाट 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 गरिरहेको छु। अनि त्यसपछि गरेँ, अनि पुरा मलाई जङ जिते जस्तो भइरहेछ कि। अब मलाई म्याप हेर्न आउन्न कि, अब त्यो म म्याप हेर्,
मलाई चाहिँ पहिला पहिला लाग्थ्यो कि यो बसमा यस्तो पब्लिक ठाउँमा चाहिँ अरूलाई डिस्टर्ब होला कि भन्ने जसरी, अनि त्यो गर्दाखेरि चाहिँ कति रिजर्भ भएर बसिन्थ्यो। अहिले यसो फिल गर्छु,
तर म त होइन, हामी त थाइल्यान्ड जाँदाखेरि पनि त म त कति बोल्थेँ नि, तिमीले हल्ला नगर्नु, कोही पनि बोले छैन भन्थ्यो, म चाहिँ हाँसे हाँसिरहेको,
ए बोलिदिने खुसी हुनु पऱ्यो नि जस्तो लाग्छ कि। होइन बोलिदिने बोलिदिने, आफू खुसी त हुनु पऱ्यो नि, अर्काको खुसीमा आफ्नो खुसी मार्ने त कुरा भएन नि, दुःख दिनु भएन नि।
अरूलाई डिस्टर्ब नहुने गरेर सानो
डिस्टर्ब भनेको र अलिअलि बोल्दाखेरि डिस्टर्ब त भयो।
सानो स्वरले बोल्ने, ठिक्क स्वरले सायद।
यहाँ अब कहाँ जाने हो र है? हार्वर्ड स्ट्रिटमा होइन, अगाडि गएर क्लार्क भन्नेमा जाने हो कि, त्योभन्दा नेक्स्ट स्टप।
अब हामी दुईवटा बस चढ्नुपर्छ नि आज।
अस्तिको पालि ट्रेनको पैसा फोकट गयो, 2 हप्ता कि 3 हप्ताको ट्रेनको कार्ड ल्याएको थियो, युजै नगर्ने भयो।
यहाँ चाहिँ पैसा तिर्ने, अनि त्यसपछि पैसा तिरिसकेपछि ए लौ न यस्तो होइन रहेछ भन्ने, अनि Chop money हो, अनि ला यस्तो होइन रहेछ नि, अब त पैसा फिर्ता नि आउन लौ न बर्बाद भयो भन्ने,
You learn in the cost of money. अनि सिक्ने
अनि सिक्ने। सो यहाँ कति राम्रो बस छ, थोरै सिट छ।
कसरी रोक्ने हो अरे सिकाइदियो है यो स्टप सकेपछि।
म सिकाउँछु है। एक दिन मैले बेबीले ल बेबी आज तिमी गर भनेर भनेको होइन, अनि उयो छ नि यो डोरी यस्तै तान हामी ओर्लिन ठायो है,
म यो समातिदिन्छु ल भयो, ल थिच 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 थिच। अँ
टिट गऱ्यो क्या, ओर्लिन ठाउँ आइसकेको छ। How fast.
अनि कतिजनाले मेरो टिकटक पहिल्यैदेखि फलो गर्नुहुन्थ्यो, टिकटक, इन्स्टाग्राम, फेसबुक रिल्सहरू होइन। मैले देखाएको थिएँ क्या बेन्ड हुने गाडी भनेर। आज त्यो गाडीभित्र छौँ, यस्तो हुन्छ कि ठ्याक्कै यो बेन्ड हुने ठाउँ हो कि यो र
त्यो जोडिने ठाउँमा चाहिँ टेक्न कस्तो डर लाग्यो मलाई।
त्यहाँ त्यो र त्यो बेन्ड हुन्छ कि गाडी नि यस्तरी सिधा जान्छ नि, यस्तरी बेन्ड हुन्छ, सिधा जान्छ नि, त्यसरी बेन्ड हुन्छ कि। अहिले देखाउँला मिल्यो भने। अनि हँस है, यहाँ फेरि गाडी आइरहेको थियो अनि जेब्रा क्रसिङ थियो, बत्ती थिएन कि, रातो निलो केही पनि थिएन। अनि के भन्छ मैले कुरेँ एकछिन, उसले के भन्छ जान पाइन्छ यहाँ के अरे पेडेस्ट्रियन फर्स्ट।
पेडेस्ट्रियन्सलाई प्रायोरिटी हो। सो हामी हिँड्न पाइन्छ, गाडी आएको छैन, उसले परैबाट रोक्छ कि कोही मान्छे त्यहाँ जेब्रा क्रसिङतिर आउँदैछ भने उसले चाहिँ त्यो बाटो काटुन्जेरी कुर्छ। अनि कहिलेकाहीँ हामी काट्दैनौँ नि त, अनि त्यसपछि यता गएपछि बल्ल ऊ जान्छ क्या।
नेपालमा भए हामी के गर्थ्यौँ रे?
म स्कुटरमा भने जेब्रा क्रसिङमा चाहिँ तर जहाँ पनि बिस्तारै नै म चलाउँथेँ, अरू ठाउँमा स्पिड गरेँ।
ए रोक रोक, म रोक्नुहोस् रोक्नुहोस्, म गरिहाल्छु। यहाँ त नि छैन।
आयो नि क्या हामी जू, let's go pedestrian अहिले हो नि हामी जेब्रा क्रसिङ।
अब हामी जाँदैछौँ।
ठेला पनि छ अगाडि,
ऊ फेरि खुसी हुन्छ, ठेला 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 भन्छ।
चटपटे याद आउँछ मलाई। ओहो कति राम्रो पार्क रहेछ हेर न है, ए मजाको रहेछ।
गर देखाऊ तिम्रो जलवा, तिम्रो जलवा के?
के जानु पाइन्छ है साँच्ची?
Pack your bags for the weekend.
त्यहाँ चाहिँ यस्तो छ है, तर त्यहाँ चाहिँ यताबाट होइन रहेछ, यताबाट जाने रहेछ। टाढा सिकागो, विन्डी सिकागो है।
हो,
कति राम्रो गार्डन छ, फोटो खिचिसक्यौँ हामीले यहाँ।
इन्स्टाग्राममा हेर्नुहोस् फोटो हेर्ने। मैले त फोटो पोस्ट गरेर छोडिदिइसकेँ, अब फेरि फोटो पनि पोस्ट गर्न सुरु गर्नुपर्छ।
मान्छे मस्त म्याटमा ल्याएर सुतिरहन्, सन बाथ गरिरहेछ। यिनीहरूलाई त यो समर भने त दसैँ तिहार जस्तो हो हाम्रो है। चैँचो त कपाल मिलाउँछु म अलिअलि।
हुन्छ कि यहाँ क्यामेरा अड्काउने वाला स्ट्र्यापमा पाउँछ, त्यो किन्यो भने चाहिँ ब्यागभित्र राख्ने निकाल्ने गर्नु पर्दैन, यहीँ अड्काइदियो हिँड्यो क्या टुई टुई।
कुछ तो हुआ है।
के के किन्ने हो भन न,
के के चाहिँ किन्ने हो यस्तो ग्याजेट्सहरू भनेको चाहिँ एडिक्सन हो कि मान्छेले।
एउटा पछि अर्को, अर्को पछि अर्को।
तिनीहरूले अपडेट गरिराख्छन्, के के गरिराख्छन्, त्यस्तै हो। यति भएपछि पुग्छ भन्ने सायद मान्छेलाई हुँदैन होला ग्याजेट्स फ्रिक भइसकेपछि चाहिँ।
मैले जस किन्न खोजेको अनि अरूहरूसँग बुझ्दाखेरि चाहिँ इजी छ म्याकबुक किन्नलाई, यहाँ केही फरक पर्दैन, सस्तै पर्छ, 1500 2000मा आयो, 1500मा आइहाल्छ नि भन्छन्। अनि फेरि आफ्नो रिक्वायरमेन्ट हेऱ्यो, 3000 4000 होइन 3500 पर्छ,
त्यसलाई भन्छन् ग्याजेट्स फ्रिक भनेर क्या।
अनि 4000 3000 पर्छ। त्यो किन्न फेरि किन्ने बित्तिकै फेरि लोनमा परिन्छ कि। अनि म चाहिँ त्यो इन्सुरेन्स भन्दा नि एकैचोटि झ्यापझुप किनिदिउँ भन्ने मान्छे पर्छु। अनि हेरौँ अब सोच्दैछु। अहिले चाहिँ बेस्ट बाई भन्ने वेबसाइटमा सेल रहेछ, अनि एउटा 3000 पर्ने म्याकबुक चाहिँ 2500मा आइरहेछ, $500 सेल छ, अरू बेलामा आउँदैन, के गर्ने के गर्ने म सोच्दैछु, थिङ्किङ थिङ्किङ।
आउँछ होला अरू बेला नि,
अब लेबर डे अनि त्यसपछि ब्ल्याक फ्राइडे कुर्नु पऱ्यो, those days are far.
अरू बेला अब म एनिमलहरू इन्जोय गर्छु है, एनिमलहरू इन्जोय गर्छु। अब चाहिँ म खिच्न मिल्छ कि मिल्दैन हेर न, त्यही पनि मैले के के देखेँ चाहिँ भन्छु। यहाँ लेखिरहेको छु। ए यस्तो छ यहाँ अन्डर वाटर सिल हेर्न आएको, तर सिल त माथि छ जस्तो छैन।
सेल चाहिँ होइन, मलाई चाहिँ म चाहिँ हेर्छु
एक्जिट चाहिँ यताबाट हो नि,
कताबाट।
त्यहाँ लेखिरहेको छ एक्जिट। ओके अब यहाँ छैन, यस्तो पानी छ मजाले हेर्न मिल्ने, तर सिल चाहिँ छैन, माथि नै छ। सरी
ल रोक्यो।
भित्र गएछ सुत्न, छैन माथि पनि छैन तल पनि छैन, सुत्न गयो। अब अरू एनिमल हेर्छु।
फेरि सबै सानो सानो बोलेर सब क्लिप जोड्नुपर्छ अहिले। हेर्नु कति राम्रो छ यो ब्याक क्यामेरा। ल लायन पनि हेर्छु म, लायन। चलो चलो चलो, त्यो ढुङ्गातिर छ कि क्या हो लायन है? ठेला पनि छ त्यहाँ, मकै सकै पाइन्छ। I thought food allowed हुँदैन जस्तो लागेको थियो कि मलाई, फुड अलाउड हुँदैन जस्तो लागेको थियो, तर यहाँ त बेच्न पनि राखिरहेको छ खानेकुरा। ल let's go let's go.
I just booked our flight. Let's go see a show in Mexico.
मुख हेर न यसको जुमा प्लास्टिक राख्छ कि के हो?
के अरे?
जुमा प्लास्टिक राख्छ।
प्लास्टिकको जस्तो छ भनिदिएको मैले।
जुमा प्लास्टिक चुना चुना।
यो देखाएको थियो पहिला कहिले, अब यहाँभित्र पनि देखिन्छ कि देखिँदैन भन्ने, यस्तो भित्र झाडीभित्र छ।
त्यहाँ खुल्लामा भएको त देखाएको थियो, यहाँ त काँडे देखियो। जुमा प्लास्टिक राख्छ कि के हो?
के अरे?
जुमा प्लास्टिक राख्छ।
प्लास्टिकको जस्तो छ भनिदिएको मैले।
जुमा प्लास्टिक चुना चुना। माथि अर्को चढ्दैन है।
के अरे?
कैसी है खाना खा के जाना है। गाई जस्तै हो नि। कति गर्मी भयो होला है यसलाई।
अँ, भुत्लै भुत्ला छ। के भयो यसको पुच्छरै छैन भन।
पुच्छरै छैन यसको। घाँसै छैन खाइरह।
She won't attack रे।
के राम्रो बनाइदिएको कि नेचरले हेर न। कति झ्याउ लाग्दो गरी खाएको हेर न यस्तो अल्छी लागेर। कलर है यिनीहरूको
अँ।
हाइलाइट गरिरहेको छ कि यिनीहरू जुमा आएर colour.
I didn't know there were flamingos.
यस्तो भएको सुत्यो निदा कि छैन त फेरि हेरिरह। चलो चलो
यता हेर भनिदियो होला है।
यता हेर त,
सुनेको सिसाभित्र छ। ओ माथि छ अर्को फेरि। कस्तो ढाँड देखाएर बस्तिर कि यता।
यता हेर न, कति पनि छ जेलदारको अडायो जस्तो।
अनि एउटा लिङ्क्स भन्ने जनावर रहेछ क्या, बिरालो जस्तै। मैले त देखाएको थिइनँ, तिमी देखाएको थियौ पहिला? मैले त टिभीमा पनि देखाएको थिइनँ।
न यसको कानको माथि एन्टिना पनि छ यसको।
अँ, कानको माथि यस्तो एन्टिना हुँदो रहेछ। यसले चाहिँ के गर्दो रहेछ भन्दै त?
माथिको कुराहरू हुन्छ नि सुन्न र डिटेक्ट गर्न अरे कि अझै एन्टिनाले के गर्नु।
उसको टाउकोभन्दा माथिका कुराहरू डिटेक्ट गर्ने हेल्प गर्छ अरे। अब यो देखिन्छ कि देखिँदैन हेरौँ न।
यस त्यही केही देखिएन आज, म स्याड छु।
दुइटा मात्रै गएर के देखेन भनिदिन्थ्यो आफूले। गर्मी छ, भित्र गएर बस्यो होला नि सबै। यो भयो तिनीहरूको।
कस्तो होला त?
यो जू चाहिँ नेपाल जस्तै रहेछ।
अँ खाँचेकै रहेछ क्या।
हामीलाई चाहिँ फेरि यस्तो जू मन पर्दैन कि, एनिमललाई सानोमा राखेको। म त ब्याङ्कक जाँदाखेरि सफारी वर्ल्ड गएको थियौँ, त्यहाँ चाहिँ ठुलो ठाउँमा हामी भित्र, उनीहरू बाहिर थियो। त्यो चाहिँ we prefer. यो चाहिँ पुरा यहाँ चाहिँ रियलिस्टिक इन्भाइरोमेन्ट बनाइदियो रहेछ कि हामीलाई भित्र आएर हेर्नलाई।
यही छौ चराहरू त फेरि।
अँ
यिनीहरू उडेर यता आउनु पनि छ नि।
आउँछ नि, ऊ आइरहेको त्यहाँ।
ए अँ बाहिरै आयो।
मजा आयो।
बेबी ओ त्यो के रहेछ हौ त्यो? यो तपाईँहरू भन्नु चाहिँ के होला यो?
म त काठ भनिरहेको थिएँ कि होइन रहेछ।
के रहेछ?
Mini alligator जस्तो
alligator. यो मुनिबाट देखिन्छ पुरै।
मूर्ति जस्तो नि बसेको थियो।
पुरा यसरी हेर्न मिल्ने बनाएको छ क्या, माथि र तल गएर। सही है। के के छ, के के छ? माडागास्कर रेसिङ कक्रोच अनि पुरा अफ्रिकन एक्सपिरियन्स चाहिँ गरे। Oh my god, cockroach राखेको छ पुरै। Hissing cockroach. Oh my god, this all cockroach.
Look at this one.
All over the world, right? सबै कक्रोच। भाग्यो हेर्नु न, के भयो?
यति कुरा नि के हेरेको होला, कस्तो धेरै रहेछ फेरि देखेँ
देख्यो भित्ताभरि पुरा भागिरहेको त। साँच्चीकैमा छ कि यस्तै मूर्ति मात्रै हो यहाँ? ओ रहेछ जस्तो छ। My God,
यो बुकबाटै फालिरहेको
कहाँ छ? ए अँ त्यहाँ रहेछ। ओ त्यहाँ बब्लिङ भइरहेछ।
It's moving. Let's hope it comes towards this side.
त्यहाँ भइरहेछ, हामी देखेन, यताबाट पनि देखिन्न।
No, it's just there.
अब म जे देखाउँछु त्यो देखेर चाहिँ मलाई चित्त दुख्यो क्या है। के होला, के होला, के होला त्यो?
छ जिराफ थाइल्यान्डमा यत्रो चौर थियो, चौर थियो तिनीहरूलाई। यहाँ त थर तिनीहरू
ओ त्यहाँ चाहिँ यस्तो जिराफ राखेर हेर त बिचराहरूलाई, मजा आएन यो त। अलिक ठुलो है थाइल्यान्डमा त पुरा ठुलो सफारी रोडमा चाहिँ मजाको थियो। त्यही त म सोच्दै थिएँ अमेरिका जस्तो ठाउँमा चाहिँ त्यसरी कन्जेस्टेड गरेर राख्नु नपर्ने होइन, यत्रो देखाउँ देखाउँ कस्तो छ, खुल्ला रहेछ क्या पुरा। यति भए पनि भयो नि त।
त्यही खाँदियो बसेको तिनीहरू
अँ त्यहाँ गएर बसेन, उताबाट भित्र गएर त्यहाँ जाडो छ होला कि तिनीहरूलाई, चिसो, यहाँ गर्मी छ होला त्यही भएर। ए यत्रो ठाउँ रहेछ यिनीहरूलाई
गर्मीमै बस्ने हो नि त,
हो। तर अब उनीहरूलाई थाहा होला उसको कुरा। जिब्रालाई पनि यही छ त, जिब्राको पनि सँगसँगै राखिदियो होला।
सँगै होला नि त उनीहरू।
यहाँ फोटो त जिब्राको पनि छ, अघि जिब्रा त उता थियो। अब हामी जाँदैछौँ पोलर बियरतिर। कसरी राखेको छ यहाँ polar bear? Oh my god, पोसिबलै छैन नि, कसरी राख्यो होला? वाटर फ्यामिली आर्टिक टुन्ड्रा अरे। ओहो यसै रहेछ। तर पोसिबलै नहुनु पर्ने कुरा हो यो, कसरी राखेको छ नि? पानी तल भयो, माथि यो भयो, यहाँ छ यो पोलर बियर यस्तो गर्मीमा कसरी छ? अझ एसीवाला पनि रहेछ, खुल्ला रहेछ, जे पाए त्यही। स्क्याम भयो मलाई। गैँडा त छैन होला भन्दाखेरि गैँडा पनि रहेछ त। इस्टर्न ब्ल्याक राइनोसरस देखाएको छौ तिमीले? ब्ल्याक राइनोसरस हामी त सँगै सधैँ एक सिँगे गैँडा मात्रै देखायो नि त, दुई सिँगे गैँडा।
यो चाहिँ दुई सिंहवाला
ए यहाँ चाहिँ देखियो फोटोमा, अब रियलमा चाहिँ कहाँ छ भन्यो, फेरि गर्मी छ, सुतेर लुकेर बस्या होला। यो चाहिँ बियर हुने ठाउँ रहेछ,
गर्मी भएर पौडी।
बियर स्विमिङ गरेर छ पुरा मान्छेहरू यहाँ, ठुलो कुकुर जस्तो कि है मान्छेहरू पोलर बियर खोजिरहेको छ नि यहाँ, कहाँबाट पोलर बियर हुन्छ यस्तो गर्मीमा? तर जुमा देखाइरहेको छ, देखाउनु चाहिँ आएर न के हो।
Having fun with us today.
सबैजना मान्छेहरूले के क्वेसन सोधिरहेछन् थाहा छ? बेबी के गरिरहेछन् भन?
Where is the lion?
हो नि यहाँ कुरा गरेछौँ हामी अघिदेखि आएर, क्या सही देखिन्छ होला है त्यहाँ आएर बस्यो भने त। हो
यसरी हेरिरहँदै भने
यो अघि भने यो डट डट चाहिँ चराको लागि, तर यो पुरा यो उसको बस्ने ठाउँको वरिपरि सबै हुन्छ नि, एक राउन्ड घुम्यो तर पनि कसो बनाएको रहेछ कि यताबाट पनि देख्ने उताबाट पनि देख्ने उताबाट पनि देख्ने, तर कतैबाट देख्ने, यो डेनमा भित्र गएर लुकिया छ होला कि गर्मी भयो त्यो रिजनले हो कि I don't know. जाउँ अब, हेर्दा पनि भेटेन जति खोजे पनि। स्याड म त लायन हेर्न आएको खासमा, अर्को पालि आउने।
टायर्ड। के हेर्ने यहाँ जनावर धेरै।
यहाँ स्मिथले हामी काजु खाइरहेको थियौँ यहाँ नट्सहरू, अनि स्क्वायरलाई आयो नि, यो स्क्वायरलाई फाल्दैन भनेको हुँदैन, नफाल्ने छोड्यो, खाँदैन होला, फोहोर हुन्छ भनेको, खान्छ किन नखाने भनेको।
खाँदैन रे।
हेर्नु नि त, ओ कस्तो मजा आएर त, खुसी भयो बेबी।
हातले समातेर खाइरहेको, चपाउँदै हात त्यस्तो समातेर खाँदै।
कति बेता पुग्ने रहेछ फेरि यता है।
Every porch light still breaks my heart. You can pack it up, girl, burn it all. You can't leave in a town this small.